तर यदि हामीले बीआरआई प्रोजेक्ट अन गऱ्यौँ र भोलि त्यो मेटेरियलाइज भयो भने बफर स्टेट भएर जान्छ हाम्रो देश। ल्यान्डलकलाई हाम्रो ट्रुली बफर स्टेट एङ्गल चाहिँ हामीले अमेरिकाभन्दा पनि दुईवटा उत्तर र दक्षिणको जुन पावर छ तिनीहरूको बिचमा बस्ने र ब्यालेन्स गर्नु नै हाम्रो लागि बफर स्टेट भने भयो अथवा न्युट्रल राष्ट्रिय हितमा त्यसै भएर जान्छ।
हाम्रो राष्ट्रहितमा यही छ,
ओपनली ऊ बोल्दैन, तर उसले मलाई जहाँसम्म लाग्छ यहाँका जुन रुलर, यहाँको जुन रेजिमका जुन यहाँका लिडरहरू जुन छन्, एलिट्सहरू छन्, यिनीहरूलाई
भित्रभित्रै बनेको हुन्छ।
त्यो जुन दिन एमसीसी कुरा उठ्यो त्यहाँदेखि उनीहरूको त्यो कानमा प्रशस्त पुगिसकेको छ। त्यो कुरो म लेखेर दिन्छु, त्यो व्यवहारमा त्यो हुन्छ। डेभलपमेन्ट जुन छ नि, डेभलपमेन्ट खालि त्यो यति फाइदा भयो मेरो यो दुनियाँ दुनियाँ बन्यो भनेर होइन क्या। डेभलपमेन्टले भोलि मेरो राष्ट्रको सुरक्षालाई नोक्सानी हुन्छ कि अथवा त्यसलाई मिट गर्छ कि भनेर हेर्नु पऱ्यो नि त। त्यो बाटो, त्यो रेलवे आउने बित्तिकै हाम्रो भोलि मिलिट्री सेक्युरिटीलाई यसले मद्दत गर्छ गर्दैन भनेर हेर्नुपर्छ क्या हाम्रो। त्यो हुनलाई बाटो खोल्ने बित्तिकै त हाम्रो बफर स्टेटको जुन हाम्रो यदि हाम्रो राष्ट्रिय हित छ भने त्यसलाई त मद्दत गरिरहन्छ। त्यो मलाई लाग्छ यहाँ कुनै पनि नेताहरूले बोलेको पनि सुन्दिनँ, कुनै एक्सपर्टिज एनालिसिस गरेको म देख्थेँ। त्यसपछि अब यो केरुङ र काठमाडौँ ल्याउने जुन के अरे अहिले कोदारीबाट सिफ्ट गरिसक्यो नि, जसले गर्दाखेरि उसको के अरे नेपालको लागि पनि उनीहरूलाई पनि सुविधा हिसाबले त्यो पास खोल्यो। त्यस्तै पश्चिमतिरको यो मुस्ताङको पासहरू छ, यिनीहरू जुन पहिले जस्तो ब्लक गरिदिन्छ फेरि, बुझ्नु भएन?
बीआरआई हो भने इन्डियालाई बेनिफिट हुन्छ।
होइन, बीआरआईलाई रोक्न सक्यो भने एमसीसीले रोक्ने माध्यम त बन्यो नि त। मैले अहिले जुन भने नि यहाँलाई
ए बीआरआईलाई रोक्यो भने दिल्ली बेनिफिटेड हुने भयो।
नेचुरली उसले त के बीआरआईले त कसरी हुन्छ डिले गर्ने, रोक्ने अथवा आउने नै लाग्यो भनेर यो
ए त्यसो भए अमेरिका र इन्डिया दुइटै बीआरआईलाई रोक्न लागेका छन्।
डेफिनेटली बीआरआई त इन्डियाको लागि उसले एक्सेप्टिङ गरेको छैन, ऊ त भर्स रोक्नै खोजिरहेको छ नि त। नेकपाको पावर अथवा त्यो भनौँ न फेडरल सिस्टमले मलाई मेरो पावर खोसेर लान्छ भन्ने चिन्ता कि तपाईँको होल राष्ट्रको एउटा पोलिटिकल डेभलपमेन्ट अघि बढ्छ, फेडरल सिस्टम आइसक्यो भन्ने कुरोलाई तपाईँले त कति कुराहरू त दिनु पऱ्यो नि त।
जहाँसम्म
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा आज हामीसँग नेपाली सेनाका पूर्व जनरल कुमार फुदुङ हुनुहुन्छ र खास गरी उहाँसँग हामी अहिले निकै सर्वाधिक चर्चामा रहेको एमसीसी त्यो नेपालको निम्ति कति आवश्यक छ र एमसीसी भनेको के हो, साथै धेरैले यसलाई चीनको बीआरआईसँग तुलना पनि गर्दछन्। एमसीसी र बीआरआईको तुलनात्मक अध्ययन र हाम्रो निम्ति के उपयुक्त हुन्छ भन्ने विषयमा आज केही जिज्ञासा हामी राख्न गइरहेका छौँ र यसको निम्ति हामीसँग नेपाली सेनाका पूर्व जनरल कुमार फुदुङ हुनुहुन्छ। जसो स्वागत छ यहाँलाई।
धन्यवाद, thank you.
अब मैले भर्खरै भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो अमेरिकाको सहयोग परियोजनाका सम्बन्धमा अहिले नेपालमै ठुलो डिबेट चलिरहेको छ। तर धेरै मानिसहरूलाई कन्फ्युज भयो, किनभने एक थरीले यो एमसीसी नेपालको हितमा छ, यसले देशको विकास हुन्छ भनिरहेका छन्। अर्को थरीले होइन, एमसीसी हामीले ल्याउने हो भने यो अमेरिकालाई देश जिम्मा लगाए जस्तो हुन्छ भनेर दुई थरी विचार आइरहेका छन्। एज ए एक्सपर्ट, अझ त्यसमा पनि सेक्युरिटी पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यो एमसीसी भनेको के हो र हाम्रो निम्ति, हाम्रो देशको निम्ति यो हित गर्छ कि छैन?
Thank you. यहाँले जुन प्रश्न राख्नुभयो नि, अब एमसीसीले एउटा ग्रान्ट हो जसले चाहिँ हाम्रो देशको डेभलपमेन्टमा के अरे पुग्छ भन्ने एउटा एङ्गलले हामी चाहिँ सोचिरहेको छ। हामीले कुनै पनि त्यस प्रकारको ठुलो ग्रान्ट जुन आइरहेछ त्यसलाई इन्डिभिजुअल एउटा त्यसलाई के भन्छ सापेक्ष अथवा के भन्छ निरपेक्ष रूपमा त हेर्नु हुँदैन।
निरपेक्ष।
हाम्रो चाहिँ अघि तपाईँले उठाउनु भयो नि बीआरआईको कुरा पनि उठाउनु भयो नि, बीआरआईसँग हामीले एमसीसीको भर्सेस एमसीसी भर्सेस बीआरआई नै एङ्गल लिएर हामीले अलिकति भनौँ न त्यसको समीक्षा गर्नुपर्छ र खास गरेर पोलिसी मेकर भनौँ अथवा अहिलेको जुन सिस्टमबाट शासक बनेका जुन एलिट्सहरू छन् उनीहरूले आफ्नो पार्टी इन्ट्रेस्ट, आफ्नो व्यक्तिगत इन्ट्रेस्टभन्दा पनि राष्ट्रिय इन्ट्रेस्टलाई, नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटी अब्जेक्टिभ उद्देश्यसँग यसले मिट गर्छ गर्दैन भन्ने एङ्गलबाट हामीले हेर्नुपर्छ। त्यस हुनाले एमसीसी भर्सेस बीआरआईलाई अगाडि सार्नै पर्छ, तब यसले चाहिँ मतलब त्यसले राम्रो एन्सर आउनु थाल्छ। म त्यसरी बोल्छु यहाँलाई नि।
यो एमसीसी भर्सेस बीआरआईका रूपमा हामीले किन बुझ्नु पर्यो?
जस्तो अब बीआरआईमा एग्रिमेन्ट गरेको गभर्मेन्टले त 3-4 वर्ष भइसक्यो होइन, कहिले हो।
हो।
अब त्यो चिजहरू हुँदा हुँदै अब त्यसपछि अब एमसीसी आयो होइन। अब एमसीसी किन आयो भनेको त मैले त त्यो पुरा ड्राफ्ट त पढेको छुइनँ, तर मैले जुन इन्टरभ्यू नेताहरूले बोलेकोहरू, एक्सपर्टहरूले बोलेको कुरा मैले सुनिरहेको छु। अब त्यसले के देखाउँछ भने अब एमसीसीले 55 अरबले पैसाले चाहिँ हाम्रो इन्डियासँगको के अरे इलेक्ट्रिकल लाइनहरू जोड्ने, त्यसपछि सडक मर्मत गर्ने दिने कुराहरू उठिरहेको छ। ठिक छ, त्यो राम्रै हो। तर हामीले यदि राष्ट्रको सेक्युरिटी इन्ट्रेस्ट, सेक्युरिटी अब्जेक्टिभ हाम्रो यदि राखेका छौँ भने त्यसलाई भोलि ह्याम्पर हुन्छ कि भन्ने कुरो हो। ह्याम्पर कसरी हुन्छ भने बीआरआई त अघि बढिसक्यो अब होइन। बीआरआईले अब 5-10 वर्षमा कमसेकम यसलाई त मेट्रोलाइज गरेर नर्थ साउथ एक्सेस रोड बन्ने भयो। सँगसँगै एउटा के भन्छ केरुङदेखि काठमाडौँसम्ममा रेलवे लाइन ल्याउने कुरो पनि त अघि अघि आइरहेछ नि त। अब यी चिजहरू भोलि एमसीसी आयो भने यसले डाइरेक्टली यसको इम्प्याक्ट पर्छ पर्दैन भन्ने कुरोहरू चाहिँ पोलिसी मेकरहरूले राख्नुपर्छ। डेफिनेटली पर्छ। किन पर्छ भने जब एमसीसी अघि बढ्ने बित्तिकै अमेरिकन प्रेजेन्स हुने भयो होइन। तपाईँ अहिले 5 वर्षलाई भन्नुहोस्, 5 वर्षमा त्यो चिज पुरा भएन भने 10 वर्ष लाग्ला अथवा त्यो चिज रहिहाल्छ भने के उसको अमेरिकन प्रेजेन्स एक्टिभिटी जब बढ्ने बित्तिकै हाम्रो नर्दर्न नेबरले त्यो चिजले उसको आफ्नो भनौँ न आफ्नो नेसनल इन्ट्रेस्टमा, नेसनल सेक्युरिटीमा उसलाई असर पर्छ भने उसले हेर्छ हेर्छ। किन त्यसैले त सेक्युरिटी डिलेमा भन्छ कि यो हाम्रो कुनै चिज हामीहरू अहिलेको जुन तपाईँको कन्ट्रोभर्सी भइरहेछ नि, त्यो भनेको नेताहरूको अथवा कन्ट्रीको सेक्युरिटी डिलेमा हो। डिलेमा भन्ने बित्तिकै अब एमसीसी अगाडि सार्ने बित्तिकै भोलि नर्दर्न पावरले उसको बीआरआई प्रोजेक्टलाई उसले यहाँ ल्याउनु भन्दा त्यो चाहिँ सोध्छ नि उसले, किन सेक्युरिटी उसको लागि ठुलो चिज हुन्छ नि त।
भनेपछि यो चाइना भर्सेस अमेरिका जस्तै भयो।
हो, भएर जान्छ त्यो, भएर जान्छ हो अमेरिका हो कि।
बीआरआई भर्सेस एमसीसी means China versus अमेरिका.
अब त्यो एउटा पोइन्ट स्वतः भइहाल्छ होइन। सँगसँगै हामीले के भन्छ भने हामीले यहाँ म सुन्दिनँ यहाँ कुनै एक्सपर्टहरू या नेताहरूले हाम्रो इतिहास, हाम्रो जुन जियो पोलिटिकल पोजिसन, हाम्रो जुन कन्ट्रीको जुन एउटा के जोग्राफिकल पोजिसन छ नि, त्यो चिज भनेको हामी एउटालाई बफर स्टेट भन्ने जुन एउटा कन्सेप्ट छ सेक्युरिटीको, त्यो कन्सेप्टलाई अहिले बफर स्टेट पहिले छ कि छैन, यदि छैन भने ट्रु बफर स्टेट बनाउन सक्यौँ भने हाम्रो नेसनल सेक्युरिटी, हाम्रो नेसनल इन्ट्रेस्टलाई यसले मिट गरेर जान्छ भन्ने कुरो त बुझ्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
यो बफर स्टेट भनेको चाहिँ के हो?
बफर स्टेट भनेको सिम्पल भाषा के हो भने दुईवटा ठुलो राष्ट्रको बिचमा एउटा सानो राष्ट्र बसेको हुन्छ। त्यो सानो राष्ट्रले चाहिँ के भन्छ, बफर स्टेटको उसले फाइदा लिन्छ क्या आफ्नो सेक्युरिटी, आफ्नो नेसनल इन्डिपेन्डेन्सको लागि। उसले के भन्छ, आफ्नो जुन देशभित्र कन्फ्लिक्टिङ ठुलो पावरको जुन स्ट्रगल हुन्छ त्यो चिजहरू त्यहाँ हुनुलाई उसले बफर स्टेटको पोजिसन उसले राम्रो क्रिएट गर्यो भने उसले त्यसले रोक्छ क्या। त्यसो भने हामी बफर स्टेट, तर बफर स्टेट जोग्राफिकली त अहिलेसम्म हुन सकेका छैनौँ।
भनेपछि हामी बफर स्टेट हो।
तर यदि हामीले बीआरआई प्रोजेक्ट अन गऱ्यौँ र भोलि त्यो मेट्रोलाइज भयो भने बफर स्टेट भएर जान्छ हाम्रो देश। कसरी हुन्छ भनेदेखि मैले अघि भने नि, ट्रेन फ्रम केरुङदेखि काठमाडौँ रेलवे लाइन हुन्छ, अनि उता पूर्वमा हाम्रो एउटा एक्सेस हाइवे एक्सेस डेभलप हुन्छ, त्यस्तै के अरे पश्चिममा पनि एउटा एक्सेस ट्रेड रुट्स बनाइ जान्छ, त्यो हाइवे हुन्छ। हाइवे हुने बित्तिकै तपाईँले जुन प्रकारको के अरे इन्डियाबाट जुन ब्लकेट भयो नि संविधान पास हुने बित्तिकै, त्यो ब्लकेट तपाईँले चाहिँ अथवा इन्डियाले कहिले पनि सोच्न सक्दैन। किन सोच्न सक्दैन? सिम्पल, उसले जुन एउटा हाम्रो कमजोरी छ, हाम्रो जुन एउटा बफर स्टेट पोजिसन थिएन, उसको डोमिनेसनमा बसिरहेको, उसले भने मानेन भने तपाईँले इकोनोमिक ब्लकेट गरिदियो होइन। त्यस्तै प्रकारकोहरू
बफर स्टेट हुनुको लागि हाम्रो उत्तर दक्षिण दुवैतर्फ बाटो खुल्ला हुनु पर्यो।
खुला खुला हुनु पऱ्यो।
अहिले हाम्रो दक्षिणतर्फ खुला छ, उत्तरतर्फ खुला हुन सकेका छैन।
हो सर एक्ज्याक्टली। अब त्यो किन हुन्छ, म मिलिट्री पोइन्ट अफ सोद्धाखेरि तपाईँले इतिहासमा हेर्नुहोस्, पोल्यान्ड हेर्नुहोस्, स्विजरल्यान्ड हेर्नुहोस्, त्यसमा के हुन्छ भने भोलि उसले साउथले तपाईँलाई मिलिट्री पोइन्ट अफ भ्यू कुनै पनि एउटा न्यु गनाएर अकुपाई गर्नु खोज्यो भने नर्दर्न चुप लाएर बस्दैन, तर उसलाई त आउनु पऱ्यो नि त, उसको मिलिट्री मुभमेन्ट मेनुभर चाहियो। त्यसो हुनाले खुला बाटो भयो भने त त्यो त साउथले बुझ्छ नि। त्यसो हुनाले बफर स्टेट पोजिसन चाहिँ अहिले छैन।
अब आउने 21औँ शताब्दीमा
यो बफर स्टेट पोजिसन हुनको निम्ति हामीलाई चाइना र इन्डियालाई मात्रै ब्यालेन्स गर्नुपर्ने हो अथवा अरू कन्ट्रीहरू पनि यसमा पर्छन्?
होइन, अरू कन्ट्रीको त खास त हामीलाई त बफर स्टेट हेर्ने हो भने त दुईवटा ठुलो शक्ति हो नि त। अहिले तपाईँ हेर्नुहोस्, चाइनालाई अमेरिकनलाई समेत काउन्टर दिने भइसक्यो। अब के अरे इन्डिया पनि त्यत्तिकै स्ट्रङली भएर जाँदैछ भनेपछि अब हाम्रो लागि त इमिडिएट किन हामी त ल्यान्डलक पनि हो नि त। अरू
फेरि हामीलाई त ब्लकेडको एक्सपिरियन्स छ, भोलि हामीलाई चाइनाले पनि ब्लकेड गर्न सक्छ, इन्डियाले पनि गर्न सक्छ।
एक्सपिरियन्स छ, फेरि ल्यान्डलक भएको हुनाले हामीलाई गर्न सक्छ होइन,
यदि गर्यो भने एक ठाउँमा हाम्रो बाटो ओपन हुन्छ,
ओपन हुन्छ सिम्पल। हाम्रो चाहिँ सर्कमस्टेन्स सिचुएसन हेऱ्यो भने ल्यान्डलकलाई हाम्रो ट्रुली बफर स्टेट एङ्गल चाहिँ हामीले अमेरिकाभन्दा पनि दुईवटा उत्तर र दक्षिणको जुन पावर छ तिनीहरूको बिचमा बस्ने र ब्यालेन्स गर्नु नै हाम्रो लागि बफर स्टेट भने भयो अथवा न्युट्रल राष्ट्रिय हितमा त्यसै भएर जान्छ।
हाम्रो राष्ट्रहितमा यही छ। अब यहाँनिर जो एमसीसीको कुरा हो सर, एमसीसी चाहिँ के बफर स्टेटको विरुद्धमा छ?
होइन, एमसीसी त त्यो बफर स्टेट चाहिँ उनीहरूले सिम्पली उनीहरूको सिम्पल तपाईँ जति सुन्नुहोस् पढ्नुहोस् होइन, अमेरिकन एमसीसी प्रोजेक्ट अथवा आइपिएस भन्छ नि, त्यो भनेको चाइनाको जुन प्रकारको जुन आउटवर्ड गोइङ इन्फ्लुएन्स छ त्यसलाई कन्टेन गर्ने नै हो होइन।
इन्डो पेसिफिक स्ट्राटेजी,
त्यसको स्वार्थ लुकेकै हुन्छ, रोक्ने चाइनाको इन्फ्लुएन्स हेर्ने जे भने तपाईँ इकोनोमिकली भन्नुहोस्, मिलिटरीली भन्नुहोस् अथवा कल्चरली जुन प्रकारको उसको जुन इन्फ्लुएन्स अघि बढिरहेछ नि त्यसलाई कन्टेन गर्ने नै हो होइन।
चाइनालाई रोक्ने, चाइनालाई घेर्ने जे शब्दावली भने पनि भयो।
अब त्यस्तो कन्टेन गर्ने हो भने नेचुरली उसको त एमसी थ्रुबाट उसलाई आउन सजिलो भएर जान्छ, त्यसै सिधै उसले फौज त पठाउँदैन नि होइन। मिलिट्रीलै कुरा गरौँ भने एमसीसी भनौँ न, अहिले 5 इयर्सको एउटा उसको प्रोजेक्ट छ भने त्यो 5 इयर्समा सायद उसलाई एउटा बहना गरेर कुनै सेक्युरिटी थ्रेट उसलाई भयो, एमसीसीलाई भयो के भयो भने उसले नेचुरली उसले त नेपालसँग एउटा बहना गरेर उसले हुन्छ, जुन चाहिँ हामीले मिडल इस्टमा देखिरहेका छौँ होइन। तर त्यो नहोला, अहिले इकोनोमिक इन्ट्रेस्ट मात्रै कुरा गरे पनि उसको प्रेजेन्स त्यसै त आउँदैन। एमसीसी त उसको हो नि त, उसको आफ्नै अमेरिकनहरूको त्यहाँ एक्सपर्ट हुनुहुन्छ, अमेरिकनहरूको त्यहाँ एक्टिभिटी बढ्छ। त्यो बढ्ने बित्तिकै नर्दर्न पावरलाई चाइनालाई त्यसै पनि त एउटा दलाई लामा केस लिने बित्तिकै हाम्रो भनौँ न रिफ्युजी केसमा उसले कति सेन्सिटिभ छ होइन।
यति हुँदाखेरि पनि ल ठिक छ, यो एमसीसी यदि चाइनालाई घेर्नको लागि, चाइनाको बढ्दो प्रभावलाई रोक्नको लागि आएको हो भने चाइना किन साइलेन्स छ त? It has to speak, किन बोलिरहेको छैन?
होइन होइन, चाइना त उसको के अरे पोलिसी ठुलो होस् सानो राष्ट्र होस्, उसको फरेन पोलिसी भन्ने कन्सेप्ट अफ पिस भन्ने एउटा छ क्या सेक्युरिटी पोइन्ट बोल्दाखेरि। त्यो भने के भने अर्काको आन्तरिक मामलामा ऊ हस्तक्षेप गर्नु चाहँदैन खुलामा क्या
यो आन्तरिक मामिला भएर सर, जब अमेरिकाको एमसीसी नेपाललाई प्रयोग गर्दै, नेपाल त युज भइरहेछ, नेपाललाई युज गरेर चाइनालाई यदि घेरिरहेको छ भने यो कसरी चाहिँ आन्तरिक मामिला हुन सक्छ?
होइन। हो होइन, अब मैले बुझेको मैले जानेको त के भने चाइनाकोले मतलब ओपनली ऊ बोल्दैन, तर उसले मलाई जहाँसम्म लाग्छ यहाँका जुन रुलर, यहाँको जुन रेजिमका जुन यहाँका लिडरहरू जुन छन्, एलिट्सहरू छन्, यिनीहरूलाई
भित्रभित्रै बनेको हुन्छ।
त्यो जुन दिन एमसीसी कुरा उठ्यो त्यहाँदेखि उनीहरूको त्यो कानमा प्रशस्त पुगिसकेको छ। त्यो कुरो म लेखेर दिन्छु, त्यो व्यवहारमा त्यो हुन्छ। किन हुन्छ भने त्यो ठुलो राष्ट्रले आफ्नो भनौँ यहाँ यो कन्ट्रीको इन्ट्रेस्ट जेसुकै होस् होइन, तर यदि उसको सेक्युरिटी इन्ट्रेस्टमा त्यसले भोलि ह्याम्पर हुन्छ भने उसले डाइरेक्टली इन्डाइरेक्टली थ्रेट दिएकै हुन्छ उसले, बुझ्नु भएन?
भनेपछि चाइना स्योर छ एमसीसीले चाइनाको सेक्युरिटी इन्ट्रेस्टमा बाधा गर्छ भन्ने कुरामा चाइना स्योर छ र उसले नेपालका शासकहरूलाई भित्रभित्रै यो कुरो भनिरहेको छ।
डेफिनेटली छन् बनिसकेको छ। त्यो तपाईँलाई सायद तपाईँलाई पनि थाहा होला बढी, तर मैले चाहिँ प्रशस्तै सिम्टम देखिसकेको छु, प्रशस्तै त्यो के भन्छ मेरो अनुभवबाट पनि भन्न सक्छु कि यहाँका चाहे हाम्रो प्रधानमन्त्री ओलीजी किन होस्, प्रचण्ड हुन् अथवा जो जो शेरबहादुरको छन्, यिनीहरूको कानमा चाइनाले ल ल्याउ त तिमीहरूको जुन प्रकारको बीआरआईलाई असर पर्छ, बीआरआई असर भने भोलि तिमीहरूलाई पनि अप्ठ्यारो हुन्छ भनेर प्रशस्तै त्यो के मेसेज के भन्छ दिइसकेका छन्, वार्निङ दिइसकेका छन्। हुन्छ
अब त्यो मेसेज वार्निङ यदि दिएको छ भने त्यसको प्रभाव हुनु पर्यो। अब शेरबहादुर देउवा, उहाँको पार्टी नेपाली कङ्ग्रेस होइन, completely in favour of MCC होइन।
MC हो
अब Prime Minister Mister Oli is also in favour of MCC, उहाँले पार्लियामेन्टमै गएर भनिसक्नुभयो होइन, यसलाई राष्ट्रिय गौरवको आयोजना सरह गर्छु भनेर।
हो हो।
भनेपछि के चाइनाको इन्फ्लुएन्स हाम्रो नेताहरूमाथि हाम्रो नेपालमा घटेको हो?
घटेको त म भन्दिनँ, कुनै हालतमा घटाउनु पनि सक्दैनन् यहाँकाहरूले होइन।
अबको अहिलेको यो 21st सेन्चुरीको जुन प्रकारको उसको पावर, उसको इकोनोमिकल पावर डेभलप गरिरहेको छ हाम्रो प्रोत्साहन नभएकोहरूलाई। तर के भने उसले अगाडि त्यसो उसको नेतृत्व त्यस्तो छ नि, हेर्नुहोस् न चाइनाको, ऊ कहिले पनि ओपनली जस्तो अमेरिकाले पहिले बोलिहाल्छ, ट्रम्पले बोल्छ नि, सी जिनपिङले त्यसरी बोल्दैन क्या, उनको नेचर त्यस्तो छ। होइन, हामीले के तर के बुझ्नुपर्छ भने चाइना र सी जिनपिङको जुन 21st सेन्चुरीको जुन एउटा पावर, ग्लोबल पावर भन्ने उसको ओपनली भनिसक्यो, त्यो चिज गर्नलाई नेपाल सानो राष्ट्रलाई तपाईँले के बुझ्नुपर्छ भने यहाँका जुन डिसिसन मेकरहरूले पश्चिमा मुलुकको जुन अथवा अमेरिकन सहयोगलाई ओके गरिसकेपछि मलाई लाग्छ यिनीहरूलाई दायाँ बायाँ धम्की त म भन्दिनँ, राम्रै डिप्लोमेटिकली नै यिनीहरूलाई गइसकेको छ।
अब अहिले यो देखिन्छ नि सर, जस्तो रुलिङ पार्टी नेकपा छ, त्यो नेकपामा अहिले के डेभलप भएको छ भने एमसीसीलाई परिमार्जन गर्ने, संशोधन गर्ने, होइन, संशोधन गर्ने भन्ने आएको छ। उसको चाहिँ कार्यदल बनायो, कार्यदलबाट यो कुरो सचिवालयमा पुग्यो र सचिवालयले पनि यसलाई संशोधन गर्नुपर्छ भन्ने त्यहाँ मेजोरिटी देखिन्छ। अब संशोधन गर्न अमेरिका रेडी छैन भनेपछि चाइनाको प्रभाव नेपालको रुलिङ पार्टीमा पर्यो र अब एमसीसी रोकिने स्थितिमा गएको भनेर अर्थ लाउन मिल्छ?
अब तपाईँले प्रभाव एङ्गलबाट हेरे पनि भयो होइन, तर कसैले प्रभाव परोस् नपरोस्, यदि तपाईँ डिसिसन मेकर, पोलिसी मेकर हो भने तपाईँले राष्ट्रको नेसनल भन्ने इकोनोमिक इन्ट्रेस्ट सँगसँगै सेक्युरिटी इन्ट्रेस्टलाई पनि ह्याम्पर हुन्छ हुँदैन एङ्गलबाट सोच्नुपर्छ होइन। र एज ए पोलिसी मेकर अथवा जुन गभर्मेन्टको जुन पोलिसी हामी जस्तोहरूले कसरी एनालिसिस गर्नुपर्छ भने नि, national interest short term, medium term र लङ टर्ममा अथवा डेभलपमेन्ट जुन छ नि, डेभलपमेन्ट खालि त्यो यति फाइदा भयो मेरो यो दुनियाँ दुनियाँ बन्यो भनेर होइन क्या। डेभलपमेन्टले भोलि मेरो राष्ट्रको सुरक्षालाई नोक्सानी हुन्छ कि अथवा त्यसलाई मिट गर्छ कि भनेर हेर्नु पऱ्यो नि त। जब बीआरआईले, मैले सिधै भन्दै बीआरआई म फेरि भन्छु, बीआरआईले हामीलाई इकोनोमिक इन्ट्रेस्ट मात्र होइन, हाम्रो सेक्युरिटी इन्ट्रेस्टलाई पनि यसले पुस गरेर यसलाई मद्दत दिएको हुन्छ। किन हुन्छ भने हामी अहिले एउटा बफर स्टेटमा के अरे जोग्राफिकली बसेका छौँ, ल्यान्डलक छौँ, तर के भने हामी त्यो बफर स्टेट बन्न सकेका छैनौँ हो कि। किन अहिले जति हेर्नुहोस् न, साउथबाट तपाईँको हिस्टोरिकली डोमिनेसन छ, हिस्टोरिकल तपाईँको हेगेमनी उसले सधैँ लगाइरहेछ, सँगसँगै त्यसले के भने कल्चरली पनि डोमिनेट गरिरहेको छ र इकोनोमिकली त ल्यान्डलक के अरे अस्ति जुन हेर्नुभयो नि के अरे ब्लकेड, त्यसले देखाइहाल्छ। अब त्यस्तो पोजिसन भइराखेको बेलामा भोलि बीआरआईले हाम्रो इकोनोमिकल मात्रै होइन हो, चाइनाको इन्ट्रेस्ट छ साउथ एसियामा नेपाल थ्रुबाट बाटोघाटो र रेलवे ल्याएर ऊ इन्डियाको ह्युज पपुलेसन उसले आफ्नो मार्केट खडा गरिरहेको छ, तर सँगसँगै उसले पनि के देख्छ, उसले नदेख्ला तर हामीले के देख्नुपर्छ भने त्यो बाटो त्यो रेलवे आउने बित्तिकै हाम्रो भोलि मिलिट्री सेक्युरिटीलाई यसले मद्दत गर्छ गर्दैन भनेर हेर्नुपर्छ क्या हाम्रो। त्यो हुनलाई बाटो खोल्ने बित्तिकै त हाम्रो बफर स्टेटको जुन हाम्रो यदि हाम्रो राष्ट्रिय हित छ भने त्यसलाई त मद्दत गरिरहन्छ। त्यो मलाई लाग्छ यहाँ कुनै पनि नेताहरूले बोलेको पनि सुन्दिनँ, कुनै एक्सपर्टिज एनालिसिस गरेको म देख्दिनँ।
मलाई एउटा रुचि लागेको विषय, जस्तो अब यदि एमसीसी पारित गर्यो भने चाइनाले राम्रै हिसाब गर्छ भन्ने किसिमको जो कुरो आयो, त्यो कस्तो के गर्छ सर, त्यो अलिकति क्लियर गरिदिनु न।
से एकछिन भन्नुहोस् त मलाई।
जस्तो एमसीसी पास भयो नेपालमा भने चाइनाले चाहिँ त्यो चुप लागेर बस्दैन, उसले चाहिँ अलि डिप्लोमेटिकल्ली सेक्युरिटीको अनि फाइनेन्सियल्ली जो सहयोग ग्रान्ट अनेक कुराहरू हुन्छ नि, नेताहरूप्रति गर्ने उसको बिहेभ, यो चिजमा चाइनाले के गर्न सक्छ,
ए अँ हो राइट, बुझेँ। अब थ्योरीमा यो के भन्छ भने नि, सानो राष्ट्रलाई अथवा त्यो बिग पावरको तपाईँको सानो राष्ट्रको इन्ट्रेस्टमा तपाईँले कुनै डिसिसन गरे पनि उसले जहिले पनि आफ्नो सेक्युरिटी इन्ट्रेस्टलाई नै ऊ प्रायोरिटी दिन्छ क्या। यो यसले यसरी गर्ने बित्तिकै मेरो आफ्नो सेक्युरिटी प्रायोरिटी हेर्दाखेरि उसलाई नोक्सान हुन्छ भने उसले नेचुरली उसले जुन प्रकारको उसको लेभरेजहरू छ नि त्यो प्रयोग गर्न थाल्छ। अब भने एमसीसी भोलि आइहाल्यो भयो भने सिम्पल म त के देख्छु भने तुरुन्तै त्यसो भने त 4-5 वर्ष अमेरिकन प्रेजेन्स त बढ्छ नि, किनभने एमसीको त ह्युज मनी भयो नि त त्यो बढ्ने बित्तिकै। तर त्यो के अरे अमेरिकन प्रेजेन्सले खालि त्यो प्रोजेक्टको बहाना मात्रै नहीं, उसले आफ्नो अमेरिकन जुन आइडियोलोजी छ, अमेरिकन जुन एउटा एजेन्डा छ चाइनाले कन्टेन्ट गर्ने, थुप्रै त्यो उयोहरू हुन्छ नि, प्रेजेन्स बढ्छ। त्यसपछि सायद टिबेटको जुन एक्टिभिटीहरूलाई उसले भनौँ न प्रभोक गर्छ, अनेक गर्छ।
प्रोभोक गर्छ,
त्यो देख्ने बित्तिकै चाइनाले त चुप लाग्दैन नि नेपालमा।
उसले के एक्सन लिन सक्छ?
उसले के भन्छ अहिले जुन उसले ट्रेड पास छ नि, जस्तै त केमाथाङको बाटो हाइवे जोड्ने तयार भइरहेछ खोल्नलाई, त्यसपछि अब यो केरुङ र काठमाडौँ ल्याउने जुन के अरे अहिले कोदारीबाट सिफ्ट गरिसक्यो नि, जसले गर्दाखेरि उसको के अरे नेपालको लागि पनि उनीहरूलाई पनि सुविधा हिसाबले त्यो पास खोल्यो। त्यस्तै पश्चिमतिरको यो मुस्ताङको पासहरू छ, यिनीहरू जुन पहिले जस्तो ब्लक गरिदिन्छ फेरि। अब गर्ने बित्तिकै उसले सुन्छ, उसले त्यो यातायात जुन प्रकारको व्यापारहरू जुन पास हुनेछ नि त्यो चिज बन्द हुन्छ।
एउटा अर्को ब्लकेड चाइनाबाट सुरु हुन्छ
त नोक्सान उसलाई त ठुलो नोक्सान हो, नोक्सान त हामीलाई हुन्छ नि।
भनेपछि सिधा सिधा नाकाबन्दी गर्छ।
नाकाबन्दी हो, करेक्ट। तर ऊ यसरी चाहिँ के भन्छ, उसलाई कुनै छैन, हाम्रो जस्तोलाई के एउटा भनौँ न पोजिटिभ लाइनमा उसँगको जुन ट्रेडको डेभलपमेन्ट अघि बढिरहेको छ त्यो चाहिँ त हामीलाई नोक्सान हुन्छ नि त।
भनेपछि अब बीआरआई आउने, चाइनाले रेल ल्याइदिने, यहाँ सडक विस्तार गर्ने, अब यातायातको सुविधा, हाम्रो चाहिँ इन्धन फ्युलको पनि उसँग चाहिँ हाम्रो सहमति भएको छ, ती सबै कुराहरू आउने त कुरै छोडौँ, उसले चाहिँ सम्पूर्ण नाकाहरू बन्द गरिदिन्छ, नाकाबन्दी गर्छ।
हो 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 बुझेँ, रोकिदिन्छ भने बुझेँ। जुन प्रकारको भनौँ न चाइनाले एउटा के अरे सिल्क रोडले अगाडि बढेर जुन एउटा साउथ इस्टर्न जाने नेपाल थ्रु गर्ने जुन सोसाइटी थियो नि, त्यो चिजलाई यो एमसिसीले पर धकेलिदिन्छ भनौँ न। उसले 5 इयर्समा लाने एउटा उसको एउटा के प्लान होला होइन, आउटलाइन प्लान गरे होला, 10 इयर्समा समयमा के अरे रेलवे ल्याउँछु भने उसको के एउटा आफ्नो भिजन राखिसक्यो होला, त्यो भिजनलाई उसले जब सेक्युरिटी प्रब्लम देख्नु थियो त्यो उसले रोकिदिन्छ। त्यो गर्दा नोक्सान त उसले त ठुलो पावर उसलाई के
म फेरि एकचोटि रिपिट गरेर भन्छु, किनभने this line is very important sir, होइन? एमसीसी पारित भयो भने चाइनाले नेपाललाई नाकाबन्दी गर्छ।
अभियस देखिन्छ क्या, लजिकली त्यो हेऱ्यो भने देखिन्छ। किन देखिन्छ भने नि अमेरिकन प्रेजेन्स नेपालमा हुनु भने उसको लागि टिबेटन त्यसै पनि उसको एउटा उसलाई खोज्ने भन्ने अमेरिकनको थ्योरी छ नि त। मतलब दलाई लामालाई उसलाई दुनियाँ सारा अथवा टिबेटनको ह्युमन राइट्स भएन, टिबेटन चाहिँ चाइनालाई टुक्राउँछु के भन्ने छ नि, त्यो एउटा उसको लागि सेक्युरिटी थ्रेट भइरहेछ नि त होइन। त्यो चिजहरू यदि त्यस्तो देख्यो भने त उसले त नेपालबाट जुन एक्सेसहरू छ नि ट्रेड रुट्सहरू, त्यो त उसको लागि त सेक्युरिटी पोइन्ट अफ भ्यूले यदि त्यो नोक्सान छ भने त उसले त्यो सानो चिज पनि रोक्छ नि। अहिलेसम्म त रोकेको के अरे उसले त्यसरी त्यो के अरे रेस्ट्रिक्सन गरिरहेछ होइन।
फेरि अमेरिकाले पनि एमसीसी नेपालमा इन्जेक्ट गर्नुको अर्थ बीआरआई रोक्न हो।
हो, हजुर, के अरे चाइना कन्टेन्ट गर्नु भने त बीआरआई रोक्नु नै हो नि त्यो त सिम्पल तपाईँले बुझ्नुपर्छ हामीले।
नेपाल गभर्मेन्टलाई पनि उसले भनिरहेछ बीआरआई रोक भनेर, ऊ त अमेरिका त खुलेरै आइरहेछ नि।
हो बुझेँ। चाइना के इन्डियालाई पनि बीआरआई त कुनै हालतमा उसको इन्ट्रेस्ट छैन क्या, नेपालमा बीआरआई आउनु बित्तिकै ऊ त तल पर्छ, इन्डियाले बीआरआई त एक्सेप्ट गरेको छैन होइन। भनेपछि अब त्यो चिजमा बीआरआई रोक्नु इन्डियाको इन्ट्रेस्ट पनि भयो, अमेरिकाले त स्वतः कन्टेन्ट गर्ने भने त बीआरआई रोक्नुपर्छ। त्यो रोक्ने बित्तिकै कसरी रोक्ने भन्दा त एमसी थ्रुबाट रोक्ने एउटा माध्यम बन्यो नि त होइन। त्यसो हुनाले अब त्यस्तो चिज भयो भने हामीले त बीआरआई त हाम्रो भविष्यको लागि हाम्रो ट्रुली एउटा बफर स्टेटको यदि हाम्रो सेक्युरिटी एङ्गलबाट भोलि साउथ अथवा अमेरिकन आयो भने हामीले नर्दर्नबाट पनि आउने बाटो खोलिदिनुपर्छ भन्ने कुरा हाम्रो इन्ट्रेस्ट हुन्छ क्या।
यो एमसिसीले भारतलाई के असर गर्छ सर? जस्तो चाइनालाई त घेर्ने भयो, हामीले यो क्लियर गऱ्यौँ, सरले क्लियर गरिदिनु भयो, इन्डियासँग यसको केही सम्बन्ध रहन्छ कि रहँदैन?
होइन, एमसीसी त मैले देखेँ त अब इन्डियालाई त्यसमा कनेक्सन गरेर ऊ आफ्नो मन अमेरिकनहरूले खास इन्डियालाई त्यो यो सानो चिज के नोक्सान पुऱ्याउँछ र, पुऱ्याउँदैन अमेरिकन प्रेजेन्सलाई त्यति, तर उसलाई पनि अप्ठ्यारो हुन्छ।
नोक्सान पुर्याउँदैन।
उसको इन्डियाले जुन मोनोपोली गरिरहेको छ नि,
के चाहिँ अमेरिका इन्डिया अलायन्सले चाइनालाई घेर्न थाले हो एमसीसी मार्फत?
मतलब डाइरेक्टली इन्डाइरेक्टली त छ नि त, तपाईँ बुझेर जानुहोस्। अमेरिकन प्रेजेन्स डेफिनेटली दिल्लीले मन पराउँदैन, त्यो त अभियस छ। तर एमसिसीमा प्रोजेक्ट अन भएर भोलि के अरे बीआरएल रोक्नु सक्यो भने त दिल्ली will be happy, दिल्लीको इन्ट्रेस्ट meet गर्छ नि त।
It means एमसिसीमा India and America together.
एमसीसी त्यति सजिलो, तर एमसीको जुन अमेरिकन प्रेजेन्स त्यो अलिक अप्ठ्यारो पर्ला उसले होइन, डराउ उसले अलिक ससङ्गे। तर एमसीसी आयो भने दिल्लीको लागि ठुलो चिज छैन, किनभने उसको बीआरआई रोक्नुलाई उसले मद्दत पुग्छ भन्ने उसले त बुझेको हुन्छ नि त। बीआरआई एङ्गलबाट हेऱ्यो भने for Indian interest also is beneficial MCC, बुझ्नु होइन?
बीआरआई हो भने इन्डियालाई बेनिफिट हुन्छ।
होइन, बीआरआईलाई रोक्न सक्यो भने एमसिसीले रोक्ने माध्यम त बन्यो नि त। मैले अहिले जुन भने नि यहाँलाई
ए बीआरआईलाई रोक्यो भने दिल्ली बेनिफिटेड हुने भयो।
नेचुरली उसले त के बीआरआईले त कसरी हुन्छ डिले गर्ने रोक्ने अथवा आउने नै लाग्यो भनेर यो क्या
ए त्यसो भए अमेरिका र इन्डिया दुइटै बीआरआईलाई रोक्न लागेका छन्।
डेफिनेटली बीआरआई त इन्डियाको लागि उसले एक्सेप्टिङ गरेको छैन, ऊ त भर्स रोक्नै खोजिरहेको छ नि त। अहिले त बीआरआईमा पास उसले साइन गरेको छ, उसले त पछि हटाएको छ नि त होइन र?
त्यो भएर एमसिसीमा इन्डियाको साइलेन्स त्यही भएर देखिया होला।
चाइनाले गर्दा पनि
र यो एमसिसीको एउटा कन्डिसन पनि छ कि सर, कन्डिसन कस्तो छ भने यो पास गर्दाखेरि अथवा यहाँ एमसीसी इम्प्लिमेन्ट गर्दाखेरि हामी नेपालीले इन्डियनको पर्मिसन लिनुपर्ने, त्यहाँ एउटा बुँदा छ, मैले पढेको छु।
फाइन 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 बुझेँ। त्यो त एमसीसी गर्नु मतलब के भने इन्डियनलाई कुनै रिजाएर नै तिमीहरू मात्रै काम गर भन्नु खोजेको त हुन्थ्यो त। त्यो भनेको बीआरआई त इन्डियाको इन्ट्रेस्टदेखि छैन भनेपछि अब बीआरआईले पनि भोलि पढ्दै गएपछि इन्डियालाई सोध भन्ला होइन। अन्त त्यस जे होस्, हामीले हाम्रो यो 21st सेन्चुरीमा true access across the Himalayan भनौँ न, रेलबाट होस् हाइवेबाट होस् खुल्यो भने हाम्रो जस्तो एउटा सानो राष्ट्र जुन चाहिँ ल्यान्डर कन्ट्री छ, त्यो कन्ट्रीको लागि बफर स्टेटको जुन एउटा सिद्धान्त छ नि हिस्टोरिकली मिलिट्री पोइन्ट अफ भ्यूले त्यसलाई मिट गर्छ। त्यो मिट गऱ्यो भने हाम्रो नेसनल इन्ट्रेस्ट, हाम्रो नेसनल सेक्युरिटी अब्जेक्टिभ भन्छ क्या। नेसनल सेक्युरिटी अब्जेक्टिभ भनेको विकास गर्नुहोस्, चाहे तपाईँ डिफेन्स तयारी हुनुहोस्, अल्टिमेटली 5 वर्ष 10 वर्ष लाग्छ नि कुनै चिजहरूलाई एउटा अब्जेक्टिभ बनाउनुपर्छ, एउटा भिजन बोक्नुपर्छ। त्यसलाई मिट गर्नलाई तपाईँ विकास गर्नुहोस्, चाहे डिप्लोमेटिकली खेल्नुहोस्, तपाईँ चाहे सेक्युरिटी पोइन्ट अफ भ्यूले काम गर्नुहोस्। 10 वर्षमा यदि अब डेभलपमेन्ट भन्ने बित्तिकै बीआरआई हो हाम्रो लागि त। त्यो बीआरआई 10 वर्षमा यदि त्यो हाइवे र रेलवे लिङ्क भयो भने त हाम्रो सेक्युरिटी एङ्गल पनि मिट गर्यो। किन मिट गर्यो भन्दाखेरि भोलि साउदर्न नेबरले मिलिट्री अकुपेसन अथवा कुनै चिजहरू गर्नु खोज्यो भने हामीले गुहारेर खालि नर्दर्नलाई मात्र त भएन नि त, गुहारेर त्यसलाई बाटो दिनु पऱ्यो नि त उसलाई। त्यस्तो होस् सिनारी पनि हेर्नुपर्छ क्या हामीले नि प्लान गर्दाखेरि। त्यस हुनाले बीआरआई भनेको हाम्रो म त भन्छु मिड टर्म, मिडियम टर्म र लङ टर्म हाम्रो नेसनल सेक्युरिटी अब्जेक्टलाई त्यसले मिट गर्छ मिलिट्री पोइन्ट अफ भ्यूले।
भनेपछि हामीले either you have to select MCC or BRI, हामी त्यो कन्डिसनमा छौँ,
हो हो, तर त्यसो भए त्यो कन्डिसनमा छौँ, तर बीआरआई Better priority हामी दिनुपर्छ।
is better. तर के छ भने सर, नेपालको सिचुएसनमा अब बीआरआईको एग्रिमेन्ट भइसकेको छ होइन, हामी एमसीसीको बारेमा छलफलमा छौँ।
हो हो,
अब धेरै पोलिटिकल पार्टी र यहाँका नेताहरू गभर्मेन्टले के भन्छ भने हामी एमसीसी पनि इम्प्लिमेन्ट गर्ने, बीआरआई पनि इम्प्लिमेन्ट गर्ने, अनि दुइटै चिज पोसिबल छ कि छैन?
त्यो अब महेन्द्रको पाला जस्तो होइन होइन। अब धेरै टेक्नोलोजी हाम्रो चाइनाको जुन पोजिसन छ कहाँ कहाँ बेपत्ता अगाडि बढिसकेको छ। हामीले त्यो पुरानै त्यो महेन्द्र पालाको मतलब सबैले खुसी पारेर नयाँको न्यु गरेर फाइदा लिन खोजेको त्यो चिज छैन, त्यो छैन।
यता पनि ठिक्क, यता पनि ठिक्क।
अब अहिले किन छैन भने यति हाइली यति टेक्नोलोजी यस्तो डेभलप भएर गइसक्यो, तर चाइनाको त्यो पावर, इकोनोमिक पावर यति बलियो भइसक्यो, सँगसँगै उसको मिलिट्री पावर पनि भइसकेको छ। र साउदर्नले खुरुक्क के लियो, मैले अघि भने सिद्धान्त बताएँ नै, सेक्युरिटीमा के भयो भने ठुलो सानो राष्ट्रलाई ठुलो सानो राष्ट्रको हित ठिकै होला एउटा होइन, तर त्यो हित उसको लागि उसको सेक्युरिटी प्रायोरिटीमा यदि नोक्सान छ भने उसले तपाईँ त्यो सानो राष्ट्रको हितलाई हेर्दैन, उसको आफ्नो हितै हेर्छ क्या हो। त्यो भनेको यदि एमसीसी यहाँ आयो भने चाइनाले उसको आफ्नो सेक्युरिटी प्रायोरिटी हेर्छ, उसले त्यो नोक्सान देख्यो भने उसले नसोधे उसले त्यो के अरे आफ्नो जुन प्रकारको एउटा दिन खोजिरहेको छ नि, जुन बाटो बीआरआई खोलेर प्रोजेक्टहरू अगाडि सार्दैछन् त्यो चिजहरू
नेपाललाई एक शब्द नसोधिकन त्यो सरले भन्नै सक्नुभयो चाइनाले ब्लकेट नै गर्छ भनेर।
गर्छ। त्यसो भए त्यो हुने बित्तिकै त्यो त हामीलाई त नोक्सान भयो नि त, हामीले कसरी हुन्छ चाँडै डेभलप भएर।
अनि यस्तो नि सर, अब के भने ठिक छ, अब यहाँको रिकमेन्डेसन के भयो भने बीआरआई गरौँ होइन।
हो,
यदि हामीले बीआरआई गऱ्यौँ भने एमसीसीलाई फर्काउनु पर्यो, एमसीसी फर्काउनु पर्यो नि त, एमसीसी फर्काउनु पर्यो।
अब के अरे हो
एमसीसी फर्काउनु भनेको हामीले अमेरिकासँग न्यु खोज्ने हो, अमेरिकालाई चिडाउने हो होइन।
हो हो हो,
अनि अमेरिका पनि त हाम्रो एउटा सहयोगी राष्ट्र हो, दात्री राष्ट्र हो, उसले हामीलाई कति सहयोग गर्छ,
60-70 वर्षको इतिहास पनि भन्दैछन् हेर एम्बेसडरले।
त्यत्रो छ होइन। अनि यो चाहिँ तपाईँको संसारको लिडर हो होइन, संसारको लिडर हो नि त।
बुझेँ बुझेँ।
अनि अमेरिकासँग चाहिँ हामीले न्यु खोजेर उसलाई चिडाएर उसलाई अप्ठ्यारो बनाएर हामीलाई अप्ठ्यारो हुँदैन।
एक्ज्याक्टली एउटा शब्द छ क्या सेक्युरिटीमा अथवा पोलिटिकल साइन्समा के भन्छ, सेक्युरिटी डिलेमा भन्छ क्या। सेक्युरिटी डिलेमा हाम्रो अहिलेका शासकहरूले फेस गर्नुपर्छ यो हो कि। फेस कसरी गर्नुपर्छ भने अघि मैले एउटा शब्द युज गरेँ नि, सेक्युरिटी प्रायोरिटी कुनै चाहिँ इन्ट्रेस्ट सानो राष्ट्रको इन्ट्रेस्ट देख्ला, तर उसले त्यसलाई मतलब गर्दैन, उसले आफ्नो सेक्युरिटी प्रायोरिटी हेर्छ। सँगसँगै उसले के भन्छ भने for the last 50-70 years जुन इन्डियाकै कुरा अथवा अमेरिकाको कुरा, उसले जुन प्रकारको सानो राष्ट्रलाई जुन डोमिनेसन इकोनोमिकल्ली अथवा मिलिट्रीली अथवा पोलिटिकली जुन डोमिनेसन छ नि, त्यो डोमिनेसन्स यदि उसले पाएन भने ऊ छटपटिन थाल्छ। अनि त्यसपछि जब त्यो डोमिनेसनलाई मेरो टुट्छ, मेरो जुन प्रकारको हेगेमनी टुट्छ भन्ने उसले बुझ्ने बित्तिकै उसले अनि तपाईँको दायाँ बायाँ गरेर उसलाई प्रेसर त्यहाँको त्यहाँका पोलिसी मेकर, त्यहाँका शासक अथवा जे भनौँ अहिलेको जुन व्यवस्थाले जुन शासकहरू एउटा छ नि, उनीहरूले आफ्नो पार्टी इन्ट्रेस्ट हेरेर डिसिसन गर्ला, आफ्नो व्यक्तिगत स्वार्थले हेर्ला, अथवा उन प्रकारको जुन प्रो वेस्टर्न प्रो चाइनिजको रूपमा जुन डेभलप भएर उठेका छन् नेताहरू, सायद त्यो एङ्गलबाट उनीहरूले सोच गर्लान्। तर यस्तो क्रिटिकल टाइममा नेसनल इन्ट्रेस्टलाई अगाडि सारेन र आफ्नो सेक्युरिटी अब्जेक्टिभ, राष्ट्रको हालत यस्तो नाजुक छ, यसलाई बलियो बनाउनु पर्छ भन्ने चिन्तन यदि भएन भने country will in big trouble. Big trouble कस्तो भयो अनि त्यसपछि नेचुरली उसले के ट्रबल हुन्छ भने अमेरिकाले अनि त्यसपछि उसको इकोनोमिकल लिभरेज भन्छ नि इङ्ग्लिसमा, त्यो खोज्छ, त्यो लगाउन थाल्छ। त्यसपछि सायद उसले गोप्य के के सम्झौता के के भएको थियो होला, त्यसबाट पनि त्यसलाई कान समाउन थाल्छ। These are the problems क्या, यो सेक्युरिटीमा हामी त्यसरी हेर्नुपर्छ।
अब त्यही त, अब यो ट्रबल भने ट्रबल is inevitable जस्तो भइसक्यो अब, किनभने अब एमसीसी हामीले रिजेक्ट गर्यो भने अमेरिकाले एउटा हामी कहाँ छलफल पनि छ, उसले विभिन्न ग्रान्टहरू रोकिदिन्छ होइन।
हो हो सेम
अब वर्ल्ड ब्याङ्कबाट आउला, एडिबीबाट आउला, युएनबाट आउला, स्वयं अमेरिका आफै पनि एउटा राम्रो डोनर हो, यी सबै रोक्ने चान्सेस।
हो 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 हो
र पहिला पहिला पनि उसको केही रिपोर्टहरूमा देखिन्छ नेपालमा टेररिजम बढिरहेको छ, उसले चाहिँ हाइपोथेटिकल्ली भने पनि भोलि हुन पनि सक्छ अथवा उसको लाइनअप के छ भन्ने बुझिन्छ।
हो
ऊ टेररिजमको नारा दिएर यहाँ केही प्रोजेक्ट लन्च गर्न चाहन्छ भन्ने पनि बुझिएला। अब हामीले उसको एमसीसी नै फिर्ता गरिदिने हो भने यो त उसको ठुलो अपमान हो, अपमान हो। र ऊ चाहिँ यहाँ हामीलाई एक्सन लिन सक्छ कि सक्दैन?
त्यही त हो, त्यही त मैले त्यो ठुलो पावरले त्यो तपाईँ जुन बोलाइ जुन प्रकारको थिङ्किङ छ त्यो चिज आउँछ आउँछ। त्यसैले त यहाँका जुन शासन त पुगे नि, अब हामीले जे पनि गर्न सक्छौँ, 2/3 मेजोरिटी छ भन्ने कुरो, this is the most critical time. र उनीहरूलाई आफ्नो लिडरसिप, उनीहरूको आफ्नो देखाउनु, भिजन देखाउन सक्नुपर्छ। यदि अब त्यो अब त्यही त अब अमेरिकनले त्यस्तो हुन्छ भने त उनीहरूले त अब यदि नर्दन बीआरआई इन्ट्रेस्ट हाम्रो लागि छ भने त बीआरआई ल्याउने जुन चाइनाका जुन के अरे डिसिसन मेकरहरू छ नि त्यहाँकाहरूसँग गरेर आफ्नो त्यो आउनु सक्ने जुन चुनौतीलाई सामना गर्न उसलाई के भन्छ डिप्लोमेटिकली अघि बढ्नु पऱ्यो नि त।
अब अमेरिकालाई how can we face?
चाइनाले these are the problems I going to face भनेर।
अब के भयो भने सर, यो एमसिसीको सन्दर्भमा हामीले अघि कुरा गऱ्यौँ, America and India are together.
हो
अब यो फिर्ता भयो भने जो अमेरिकाले दिने टर्चर हो हामीलाई, हाम्रो डिफेन्स कसले गर्ने?
हो
चाइनाले मात्रै?
नेचुरल। अब ओके, तपाईँ लास्ट विक एउटा बीबीसी न्युज तपाईँ सुन्नुभयो भएन?
हाम्रो त यत्रो छिमेकी इन्डियाले पनि डिफेन्स गर्दैन।
फिलिपिन्सको राष्ट्रपति को त अमेरिकन पहिले कोलोनी राष्ट्र हो नि त्यो होइन, र अमेरिकासँग त डिफेन्स प्याक्ट पनि गरेको छ नि, उसले के भन्छ तोड्यो, तोड्न लाग्यो भनौँ न। अब भनेपछि अमेरिकनले अब उसले इन्डिपेन्डेन्ट राष्ट्र हो, उसले तोड्यो, नेचुरली उसले त फेस गर्छ नि। अमेरिकनले जुन प्रकारको सुविधा दिइरहेको थियो त्यो चाहिँ हुँदैन। तर उसले के रियलाइज गर्यो भने चाइनासँग मेरो अबको 21st सेन्चुरीमा मैले नजिक मैले राम्रो एग्रिमेन्ट कोअपरेसन गरेँ भने मेरो राष्ट्रको लागि फाइदा हुन्छ भनेर देख्यो। त त्यस्तो नेताहरू चाहिँ हुनुपर्छ क्या, पर्छ, बाध्यता हो नि त्यो त। तपाईँले राज्यले शासन गर्न थालेपछि त्यस प्रकारका चुनौतीहरू, त्यस प्रकार डिलेमाहरूलाई तपाईँ फेस गऱ्यो भने तपाईँ के अरे तपाईँ न लिडर मान्छ न तपाईँलाई शासन गर्ने के अरे त्यो अधिकारै हुन्छ।
अब लिडरसिपको कुरा गर्दा सर पनि लामो सेनाको जागिरपछि पोलिटिक्समा आउनुभएको होइन, you are the former parliamentarian होइन,
होइन, म पोलिटिक्स त आएको भए त सायद म कुनै पार्टी जोइन गरेर है चुनाव सुनाउ दौड्थेँ गर्थेँ।
अहिले एउटा सांसद त हो नि, पूर्व सांसद।
म होइन एउटा के सांसद भएँ तर के भयो, मेरो जुन एक्सपिरियन्स, मेरो जुन प्रकारको मेरो अनुभव, मेरो ज्ञानहरू के सेयर गर्न सक्छु, के हुन्छ कि दिन सक्छु भन्ने गरे हो। तर म पोलिटिक्समा उमेर पनि गएपछि लाग्दिनँ क्या, तर these are things क्या, तर नेसन्सको इन्ट्रेस्ट सायद पर्छ नि।
सरले जो परिकल्पना गर्नुभयो यस्तो किसिमको लिडरसिप भनेर, जसले चाहिँ यो इन्टरनल एक्सटर्नल फ्याक्टरहरूलाई फेस गर्न सकोस् होइन, जो आउने च्यालेन्जेसहरू छन्, त्यो किसिमको लिडरसिप यसो हेर्दाखेरि देख्नुहुन्छ?
प्रब्लम छ। एउटा कुरा अर्को थियोरिटिकल हो तर it's true क्या। एउटा सेक्युरिटी, नेसनल सेक्युरिटीमा विद्यार्थीले के बुझ्नुपर्छ भने अहिले भनौँ न, जस्तो अब अहिले गणतन्त्र आयो, फेडरल सिस्टम खडा पर्ने, यहाँका जुन अथवा एक्जाम्पल सिधाइदेऊ न, अब अहिले नेकपा 2/3 मेजोरिटी लिएर आए होइन, उनीहरू अब शासन भयो नि त, राज्य शासन गरिरहेछन्। अब तर सँगसँगै शासन दिँदाखेरि उनीहरूलाई के अरे एउटा म त सधैँ स्ट्याग्नेन्ट हो, बस्दैन, एउटा देश पोलिटिकल डेभलपमेन्ट अगाडि बढिरहेको हुन्छ नि होइन। अनि सँगसँगै उसलाई के हुन्छ भने उनीहरू जहिले पनि आफ्नो शासकको आफ्नो इन्ट्रेस्ट हितको लागि एङ्गलबाट उनीहरूले भनौँ न त्यो एउटा शब्द छ पोलिटिकल डेभलपमेन्ट र त्यो के नेसन बिल्डिङ भन्छ नि, स्टेट बिल्डिङ जस्तो भनौँ न, एउटा इक्जाम्पल दिनु। अहिले तपाईँले देखाइरहेको छन् दुई नम्बर प्रदेशले गरिरहेछ होइन, म त के अरे स्टेट हुँ, मैले सुरक्षाको त्यो मेरो लेभलको त मैले पाउनुपर्छ भने, तर ऊ मान्दैन। किन मान्दैन भने त्यो शासकको इन्ट्रेस्टबाट त्यो त ऊ भयो नि त, उसले शासकको इन्ट्रेस्ट नै पहिले हेर्छ प्राथमिकता क्या। एउटा सानो इक्जाम्पल दिनु खोजेको। अब त्यो एउटा इक्जाम्पल तपाईँले हामीले के बुझ्नुपर्छ भने यहाँको जुन प्रकारको शासकहरूको वाइडर के अरे राष्ट्रको इन्ट्रेस्टलाई उसले बिर्सेर आफ्नो कसरी चाहिँ आफ्नो शासन मजबुत बनाऊँ बसौँ भने स्वार्थ मतलब स्वार्थलाई अगाडि सार्छ क्या।
पर्सपेक्टिभ स्वार्थी भए।
अनि त्यसपछि त अनि कन्फ्लिक्ट आउने त आउँछ। त्यस हुनाले स्टेट बिल्डिङमा पनि आफ्नो स्वार्थ हेर्छ र जुन परिवर्तन चेन्जेस भइरहेछ नि त्यसलाई पनि उसलाई आफ्नो स्वार्थलाई अगाडि सारेर उसले आफ्नो डिसिसन आफ्नो उहरू गरेर हुन्छ क्या। अब यो त के भने थ्योरी पार्ट हो, तर त्यो कुरोहरू अहिले तपाईँ हेर्दै नसुन्न। त्यस्तै अब अहिलेको शासकहरूले तपाईँलाई राम्रो प्रश्न उठाउनु भयो, भोलि अमेरिकाले मानेन, अमेरिकाले पेल्छ भनेको पेल्छ नि त। पेल्छ भन्दैमा तपाईँ यदि शासन गर्नलाई तपाईँले बस्नुभयो, त्यो चेयरमा बस्नुभयो भने तपाईँले त आँट हिम्मत र तपाईँ बुद्धि पुऱ्याएर काम गर्नु पऱ्यो नि त। तपाईँको बुद्धि पुऱ्याउनलाई के भने आफ्नो त्यो नेकपाको पावर अथवा त्यो भनौँ न फेडरल सिस्टमले मलाई मेरो पावरै खोसेर लान्छ भन्ने चिन्ता कि तपाईँको होल राष्ट्रको एउटा पोलिटिकल डेभलपमेन्ट अघि बढ्छ, फेडरल सिस्टम आइसक्यो भन्ने कुरोलाई तपाईँले त कति कुराहरू त दिनु पऱ्यो नि त।
जहाँसम्म यो पावरको कुरा छ अथवा एउटा नेतामा हुनुपर्ने त्यो पावर, त्यो इच्छा शक्ति, त्यो जो हो, what is the source of power होइन? लिडरसिपले पावर कहाँबाट जेनेरेट गर्ने? अब हाम्रो देशमा हेर्दाखेरि नेताहरू त्यस्तो उयो नर्मल्ली पावर उसको सेन्टर भनेको विदेशीहरू देखिँदो रहेछ। कसैको पावर हाउस चाइना, कसैको पावर हाउस इन्डिया, कसैको युरोपियन, कसैको अमेरिकन। उनीहरूले पुसअप गरेको छ भने त्यो लिडरसिपले केही चाहिँ गरेको देखिन्छ होइन? अदरवाइज जो यही छ त्यो त चुनावै हार्दो रहेछ, चुनावै नजित्ने।
होइन, अब त्यो त
त्यो क्राइसिस अफ लिडरसिप छ नि त सर।
क्राइसिस लिडरसिप र कति कुरो भने हामी जस्तो गरिब देशमा होइन चुनाव प्रस्ताव आइसकेको छ नि, आफ्नो खर्च हुँदैन, तपाईँ त पार्टीबाट पायो।
हामी विदेशीको एजेन्ट भयौँ भने यो के गर्न सक्छौँ, विदेशीको एजेन्ट भएनौँ भने हामी चुनावै जित्दैनौँ, के को लिडरसिप
होइन, सायद पोलिटिकल टर्म्समा एजेन्ट अलिक ज्यादा तितो शब्द हो, म त्यही भन्छ, यो मिठो शब्द छ क्या, प्रक्सी फोर्स भन्छ अथवा सरोगेट भन्छ क्या, यो शब्दहरू युज हुन्छन्। अब तपाईँ सरोगेट, तपाईँ प्रक्सी फोर्स भएर उसको इन्ट्रेस्टमा तपाईँले काम गर्ने, तपाईँ पैसा पनि पाउँदैन, पैसा नभए तपाईँ पार्टी इलेक्सन जित्दैन, ऊ जित्दैन, त्यस्तो छ नि।
हो? हाम्रो देशमा यो रोगको रूपमा आइसकेको छ नि
छ होइन, त्यो चिज बाध्यता हो, त्यो उनीहरूले बुझ्छन्, उनीहरूलाई थाहा छ। उनीहरू एक्लै इन्डिपेन्डेन्ट, म मेरो राष्ट्रै मेरो ठुलो हुँ, म त इन्डिपेन्डेन्ट कहाँ, उसको स्वार्थ म किन पेल्को गऱ्यो भने ऊ हो के।
हो। यसलाई सुधार कसरी गर्ने सर?
अनि त्यसो हुनाले त्यो हो। अब त्यो त अवेरनेस हो, सिम्पल हो, एउटा क्लियरली स्ट्रङ म राष्ट्रको लागि भनेर आफूले डेडिकेटेड भएर बस्नु पऱ्यो। त्यो प्रकारको अवेरनेसहरू सबैले आउनु सक्नु पऱ्यो, मोरल पार्नु पऱ्यो, नेता आउनु पऱ्यो।
मोरल पावर राख्नु पर्यो सर नेताहरू यहाँ day by day they are पुरा करप्सन।
अब त्यो छैन, त्यसलाई त्यो समय लाग्छ। अब यी कुराहरू अर्कै विषय भयो है, तर समय लाग्छ त्यसहरू। तर अहिलेको जुन एमसीसी छ नि, एमसीसी तपाईँले इन्डिभिजुअली एमसिसीको के अरे टर्म्स एन्ड कन्डिसन मात्रै हेर्ने कि एमसिसीलाई तपाईँले बिआरएसँग नै भर्सेस एमसीसी हेरेर
हाम्रो देशको जो डिस्कसन गरिरहेको छ
डिस्कस भएको छ, त्यसलाई चाहिँ अनि कन्ट्रीको 21st सेन्चुरीमा एउटा ट्रु बफर स्टेट बनायो भने मेरो राष्ट्रको हित हुन्छ, मेरो राष्ट्रको सुरक्षामा बलियो हुन्छ भनेको चिन्तन लियो भने तपाईँले एन्सर आफै पाउनुहुन्छ।
बफर स्टेट हुनुको लागि हामीले बीआरआईलाई अगाडि सार्नु, यसलाई सफल बनाउनुको विकल्प छैन।
अगाडि सार्नुपर्छ। छैन छैन, भएन, simple।
हामी एमसिसीको पछि लाग्नु भएन। Thank you very much sir.
Thank you.
Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।